काठमाडौँ सम्मान पत्र आयुषा गौतम यस क्विन रोदी क्लब प्रालीले पहिलो वसन्त पार गरी दोस्रो वसन्त प्रवेश गरेको उपलक्ष्यमा आयोजित प्रथम वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा यहाँहरूले आयुषा गौतमलाई विशेष सम्मानको रूपमा राख्नु भएको छ। आयुषा बहिनीलाई धेरै धेरै बधाई ज्ञापन गर्दै उहाँको कलाकारिताले अझै मूर्त रूप ल्याओस्। उहाँका बुवा मम्मी जसले मिठो सपोर्ट गरिराख्नुहुन्छ, अगाडिपट्टि आउनको लागि आग्रह गर्दछु म दुवैजनालाई अलिक छिटो आइदिनु होला। जस्तो लाग्छ उहाँहरूको, होइन त दाइ? इन्द्रेणी परिवार नै हो र उहाँको बाबा मम्मीलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु। साँच्चै नै अत्यन्तै अनुशासित र मृदभाषी लाग्छ आयुषा गौतम। हामी मिडियामा पनि बोलेको सुन्छौँ, उहाँको भाषा, उहाँको सम्बोधन र उहाँले आफूभन्दा अग्रजलाई गर्नुपर्ने एउटा सम्मान निकै सराहनीय छ। आयुषा गौतमलाई साङ्गीतिक उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै धेरै बधाई पनि दिन चाहन्छु। नमातिनु, नआतिनु, अझै सानै हुनुहुन्छ, धेरै गर्नु छ। त्यसै गरी सम्मान कार्यक्रम अन्तर्गत यी यस्तै कलाकारहरूलाई एउटा ठुलो प्लेटफर्म, त्यति मात्रै नभएर पछिल्लो समयमा नेपाली समाजमा एउटा सामाजिक अभियन्ताको रूपमा धेरैको घाउमा, धेरैको चोटमा मलम लगाउने गीत सङ्गीतको क्षेत्रमा त उहाँको योगदान छँदैछ। उनै आदरणीय व्यक्तित्व कृष्ण कँडेललाई सम्मान गरिदिनको लागि म प्रमुख अतिथि अन्य अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। कृष्ण कँडेलज्यू अगाडिपट्टि आइदिनुहोला। आँसु गायकको रूपमा जति बेला टेलिभिजनमा हामी सँगै कार्यक्रम चलाउँथ्यौँ, दाईको त्यो आँसु प्रस्तुतिले साँच्चै नै मलाई पनि केही छ, म पनि केही प्रयास गर्छु कहिलेकाहीँ सँगै कार्यक्रम गर्ने अवसर पाउँदा। धेरै धेरै बधाई छ दाईलाई, जुन कार्यमा अग्रसर हुनुहुन्छ, किप गोइङ। यहाँको अतुलनीय योगदानको हामी मुक्त कण्ठले सधैँ प्रशंसा गर्न पाइरहौँ। लगायत अन्य अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दछु र सम्मानको लागि सर्वैकी प्रिय गायिका शर्मिला गुरुङलाई अगाडिपट्टि आमन्त्रण गर्दछु। आजको विशेष यो स्रष्टा सम्मान कार्यक्रममा वरिष्ठ गायिका तथा सर्जक शर्मिला गुरुङलाई सम्मान गरिएको छ। उहाँको यो कदर पत्रबाट सम्मान गरिँदैछ। उहाँलाई यो कदर पत्रमा लेखिएको कुरा तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु। क्विन रोदी क्लब प्राली दरबारमा काठमाडौँ कदर पत्र श्री शर्मिला गुरुङज्यू वरिष्ठ गायिका तथा सर्जक, माता औषधि गुरुङ र पिता वेदबहादुर गुरुङको कोखबाट स्याङ्जा जिल्लामा जन्मने भएकी मौलिक सालेजु लोक तथा दोहोरी गायिका सर्जक विगत लामो समयदेखि नेपाली गीत सङ्गीतका क्षेत्रमा उल्लेखनीय योगदान दिनुहुने यहाँलाई क्विन रोदी क्लब प्रालीले पहिलो वसन्त पार गरी दोस्रो वसन्त प्रवेश गरेको उपलक्ष्यमा आयोजित प्रथम वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा यो कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री नेपाल सरकार टोपबहादुर रायमाझी, त्यसै गरी सञ्चालिका क्विन रोदी क्लब प्रालीको तर्फबाट हरिमाया एलिना रायमाझी। र मैले यो सम्मान कार्यक्रमलाई यहीँनिर रोक्दै छोटो प्रस्तुतिको लागि काठमाडौँ कदर पत्र श्री अमर बिरही गुरुङज्यू वरिष्ठ गायक तथा सर्जक, माता धनमाया गुरुङ र पिता बुद्धिलाल गुरुङको कोखबाट लमजुङ जिल्लामा जन्मिनुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा वरिष्ठ
लाग्छ आज गाउँछिन्, उनले गाउँदा मन्जुजीले छड्के नजर लाउँछिन्। पहिलो मन्जु कान्छी आयुषा यस्तै सर्दै गए, यो संस्कृति बच्छ पक्का पुस्ता हस्तान्तरण भए। मलाई यो अत्यन्तै उत्कृष्ट क्विन रोदी क्लब, जो एउटै परिवारका चारजना भाइ बहिनी कलाकार, उहाँहरूको कलाकारिता पनि नेपाली मौलिक कला र संस्कृतिका बीचबाट समाजका हरेक क्षेत्रका दूर दराजका प्रतिभाहरूलाई ठाउँ दिँदै विदेशबाट अलिअलि कमाएर आएका, गाउँबाट घुम्न आएका, यहीँ पनि बेलुका कता जाम कता जाम रमाइलो गर्न भएका त्यस्ता व्यक्तिलाई बिर्सिया भए पनि फेरि झलक्क पुरानो सम्झना सम्झाइदिने यो निरन्तरता बोकेको यो क्लबलाई जोरदार ताली। आजका प्रमुख अतिथि प्रिय नेतृत्व पूर्व उप प्रधानमन्त्रीज्यू टोपबहादुर रायमाझीज्यू, लोकदोहोरी क्षेत्रका मन्त्री भन्दा पनि अझ ठुलो भन्छु म त, हाम्रो अभिभावक अमर बिराई गुरुङ दाजु, त्यसै गरी शर्मिला गुरुङ बहिनी, यहाँ हाम्रो चन्द्र खड्का सांसद दाजु, यसरी जति पनि हुनुहुन्छ नाम भन्दा भन्दै घन्टौँ जान्छ, समय छैन। 12 बज्यो भने केक काट्ने छ क्या यहाँ कार्यक्रम। मैले त केक काट्न पनि हटाइसकेँ इन्द्रेणीमा। अब केक काट्ने र त्यो खादा लाउने पैसा जति सर्लक्कै त मृगौला पीडितलाई र क्यान्सर पीडितलाई लिएर आइदिनु होला सर र भन्छु एकदमै। र आज बहिनीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। हरिमाया बहिनी, अभिभावक त्यस्तो हुनुपर्छ, सबैलाई हेर्नुपर्छ। नेताहरूको पनि बुढो अभिभावकले त्यस्तै सबैलाई समेट्ने खोजिएको छ, देशले लागि पर्नु भएको छ। र यो सानो नानी मलाई के खुसी लाग्छ भने पहिला इन्द्रेणी 11 वर्ष पहिला मन्जु बहिनी आउनुभयो, त्यसपछि उहाँ पनि चल्नुभयो जानुभयो, जति आए चल्ने जाने चल्ने जाने चल्ने जाने सधैँभरि।
म चाहिँ चलेर गएको होइन है बाई the way Krishna Kandel.
ए कता मुख चलेको भन्नुभयो, मैले त तपाईँ चर्चामा जानुभयो माघ भएर
म सधैँ इन्द्रेणीको लागि हरेक समय, हरेक दिन, हरेक साथ मेरो रहनेछ।
छ कि छैन भनेर टेस्ट मारेको थिएँ क्या। धेरै धन्यवाद छ। र अब मैले धेरै समय लिँदा उहाँलाई नै भोक लाग्यो होला। आज मेरो त श्रीमतीको पनि जन्मदिन, बिहानभरि कार्यक्रम, दिउँसभरि कार्यक्रम, अहिले यता आयो 11 बज्न लाग्यो। सम्पूर्ण सञ्चारकर्मीलाई मेरो हृदयदेखि सम्मान छ, यति खुसी लाग्छ आजकल। र यो आयुषा नानी सानो छोरी, यति मलाई लाग्छ संस्कृति सभ्यताको जननी हो। अब हामीले संस्कारै हो सिकाउनु पर्ने। हामीले अग्रज आज अमर बिराई गुरुङ दाजुले यहाँ गाइराख्दा मलाई के आयो भने फागुन 2 गते दाईसँग गाउने चिनु सविता दाई सरल बगु गण्डकी मैले इजरायलको तेल अभिभमा यस्तै बाजागाजा बजाएरै गाउन लगाएको थिएँ, त्यो हिजो प्रसारण भएको थियो। भनेपछिमा आज ए आयुषा के गाउने हो राति भयो अहिले, ए आयुषा के गाउने हो राति भयो अहिले, धेरै छन् कलाकार यहाँ, समय लिन्न मैले, तिम्रो मनमा के के लाग्छ मनको कुरा बोल, तिमी छौ सबैकी प्रिय मनको कुरा खोल।
म नि आए दोहोरी गीत गाउन, म नि आए दोहोरी गीत गाउन, आए म त जन्मदिन मनाउन।
छोटो भन्यौ बुझिन मैले, फेरि अर्को भन्देऊ न आफैले, यो ल लामो नभए।
दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
सबैलाई ढोक गर्यौ तिमीले, के गर्ने यहाँ मन छ, मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ।
सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो आइसा त जेरी, सबले भन्छन् मलाई त यो आइसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि।
अरू धेरै भन्दै भन्दैन म। नेपाली समाजमा गीत सङ्गीत जब फरक र कठिन मोडबाट हिँडेर मौलिक गीत गाउनेहरू ओझेल पर्दै थिए, महोत्सवमा बोलाउन पनि छोडिएको थियो। जसले गीत त्यस्तै खालको यहाँ समाजमा भन्दा धेरै महँगो गर्थ्यो त्यस्तालाई मगाउँ मगाउँ।
भन्ने बेलामा हामीले मौलिकतामा लड्यौँ। आज यस्ता यस्ता छोरीहरू जन्मिए, यही हो हजुर हामी सबैको सम्पत्ति। अब राति भयो घर जान्छु रमाउँछौँ दम्पति। अब बोल्नुहोस् मन्जु बहिनी, धेरै छन् सम्पत्ति, बजाउने छन्, गाउने छन्, नाच्ने यहाँ छन् धेरै, किन यहाँ गफ सुन्नु पर्यो? अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी, कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुइटाको माया बसिया छ गहिरो। एकदम है। टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, मलाई छोडी उतै माया फेरि बस्न सक्छ, राम्री देखे जसको नजर पनि त्यतै पस्न सक्छ, टोपबहादुर दाई जोगिएर हिँड्नुपर्छ जहिले, यहाँ जमाना ठिक छैन है सोच्नुहोला अहिले। नेताले त आँखा लाने आकाश खसे जस्तो, नेताले त आँखा लाने आकाश खसे जस्तो, हामीलाई भने त्यस्तो हुन्न कहाँ कस्तो कस्तो, नाकमा तिम्रो फुली राम्रो, ओठमा तिम्रो लाली, यति राम्री छँदाखेरि मैले गफ लाउने किन बेकार खाली, तिमीले एउटा टुक्का हान्यौ भने तिम्रै भाका गाउनु, फुली नाकैमा भन्ने गीतले एकछिन यहाँ रमाउनु। यो नानी यति अद्भुत क्षमता छ, तपाईँले एक वर्षभित्र हेर्नुहोला। इन्द्रेणीमा मैले धेरै अभ्यास गरेँ, कम्तीमा मैले आजकल नेताहरूलाई दोष लाउन छोडेँ, पहिल्यैबाट लाउँदैन थिएँ। एउटा इन्द्रेणी मजाले तलब दिएर कोहीलाई मैले 10 वर्ष बिताऊँ भनेर चाहँदा त सकिनँ, सबै छोड्दै जानेका गए। नेताहरूले पनि बिचरा यसो ठुलो भइहाल्छन्, पार्टी खोलेर अध्यक्ष यो भन्दा पनि फुट्दा पनि जस्तो लाग्छ आजकल त। त्यसकारण मैले के भन्छु भने अब यी आयुषाहरूको पालामा फेरि उत्पादन त हुन्, कार्यक्रम चलाउने र फेरि इन्द्रेणीको टिम खोज्दै जान नपरोस्, यही भन्छु। भन्छु भने टुच्च भनिहालेँ, तपाईँ त बुढेसकालमा हामी सँगै हो, कुरै छैन भन्दै अब बहिनीले गाउनुहुन्छ Indreni.com YouTube, Indreni Samaj YouTube, www.indreni Samaj website, यहाँ हेर्नुभयो भने सबैले थाहा पाइहाल्नुहुन्छ। म दिनभरि लाइभ 1 घन्टा बोल्ने मान्छेले यहाँ समय खानुभन्दा यो क्विन रोदी घरलाई यो हप्ताभित्र सर्लक्कै इन्द्रेणीमा आउने निम्तो दिएर अहिले मन्जु पौडेल बहिनीले र मैले समय भयो भने दोहोरी त मेरो उहाँसँगै मिल्छ कि जेरीसँग कि पहिला इन्द्रेणीको मेरीसँगै मिल्ने, अरू कोहीसँग मिल्दैन। मेरो त त्यस्तो खतरा जान्छ। अनि शर्मिला बहिनीसँग गाउन लाग्यो भने आफैलाई लाज लाग्छ, यति मिठो स्वर छ बहिनीको, मेरो त्यस्तो छैन, बडा समस्या। ल धेरै धन्यवाद छ बोलाउनु भयो। यस्तो शर्मिला गुरुङ र अमर बिरही गुरुङ जस्तोलाई सम्मान विशिष्ट खालको गर्दा यो क्विन रोदी क्लबलाई म सलाम गर्छु। अहिले बहिनीको सुनाम, तपाईँले र मैले दुई दुईटा टुक्का गाउँला बास।
ए मेरी गाउन झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा, क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा,
छुट्ने खालको भएन, त्यही भएर उसलाई त्यति ऊ आएन। छत्रबहादुर साई भए अथवा आज पशुपति शर्माज्यूसँग गाएको गीत यति राम्रो छ, बेलुका इन्द्रेणी.com हेर्नुहोला। अब भने यो नानीको गीतहरू हेर्नको लागि फुलिनाकैमा अत्यन्तै अहिले चलिया छ। आज ट्रेनिङ नम्बर 4 मा रहेछ, मैले हेरेको थिएँ अघि। र अब हामीले धेरै समय लिनुहुन्न, मन्जु बहिनीले र मैले माझी दाई पोखरा फेवातालको भाकामा दुईटा टक्क मात्रै गाऊँ, किनभने अमर दाजुका गीत यति मिठा छन्, मलाई त्यति मनपर्छ गोगन पानीमा, होइन? हे हा हो ल भाइ छोपिदिउँ है, मलाई दिनभरि कराएको त्यस्तो आवाज छैन, मेरो आवाज छोपिदिन आउँछ। रातिको 11 बज्यो बन्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, मेरै उनी पुरानी रे आँट गर्ने होइन। हे जम्का भेट भएको छ धेरै पछि आज, जम्का भेट भएको छ धेरै पछि आज, सक्छौ भने सिन्दुर हाल पत्रकारको माझ।
हे सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, लामाया साँच्चैको नलामो ख्याल ख्यालको, लामाया साँच्चैको नलामो ख्याल ख्यालको। अमर दाई एकदम दाजुभाइ राख्यो।
Thank you so much. यो रमाइलो मात्रै हो है, हामीसँग धेरै कार्यक्रम छ, सो मैले कार्यक्रमलाई अलिकति सानो गर्न चाहन्छु किनकि कार्यक्रमको मेन कार्यक्रममै जान बाँकी छ। हामी हाम्रो।